धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित यस रोल्पा नगरपालिकाका मेयर, विशेष अतिथि लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण कर्मचारी साथीहरू, आजका विशेष अतिथि हाम्रो मञ्चमा आसीन कलाकार साथी लगायत स्थानीय राष्ट्रिय स्तरका सम्पूर्ण कलाकार साथीहरू, यस राष्ट्रिय प्रतियोगितामा सहभागी प्रतियोगी सम्पूर्ण कलाकार मित्रहरू, पत्रकार, सुरक्षाकर्मी, सहभागी सबैमा मेरो न्यानो अभिवादन स्वीकार्नुहोस्। करिब 200 भन्दा बढी देशका मान्छेहरू एउटै ठाउँमा बस्छन्, त्यो यही पृथ्वीमा बस्छन्। तर यो पृथ्वीका मान्छेहरू मेरो देश नेपाल भन्छ, मेरो देश भारत भन्छ, मेरो देश बङ्गलादेश भन्छ, यसै गरिकन 100-200 मान्छेहरूले, 100-200 देशहरूले आफ्नो आफ्नो देशको उच्चारण गर्छन्। तर जतिसुकै देश भए पनि त्यो देशका मान्छेहरू, त्यो देशका नागरिकहरू यही पृथ्वीमा बस्छन्। भने जस्तै हामी जतिसुकै पार्टीमा विभाजित नागरिक भए पनि हामी 125-26 जात जाति बस्ने, समुदाय बस्ने देश भए पनि हामी जातिमा जाँदा जातिमा विभाजित हुन्छौँ, पार्टीमा जाँदा पार्टी विभाजित हुन्छौँ, तर हामीलाई एउटै मालामा उनिने काम यो कला र साहित्यले, कला र संस्कृतिले एउटै मालामा उनिने गर्छ। 200 देशका मान्छेहरू यो पृथ्वीमा बसे जस्तो हाम्रो 125 यो देशका जात जातिहरू यो संस्कारमा अताउँछौँ, यो संस्कृतिमा अताउँछौँ, यो कलामा अताउँछौँ, यो साहित्यमा अताउँछौँ। त्यस कारणले यस कार्यक्रमको आयोजना गर्ने हामीलाई फेरि यो माला उनेर, मलाई जुन माला उनेर यहाँ चाहिँ मलाई लगाइदिनु भएको छ, यो 126, 125 जात जातिहरूको मालाको रूपमा यो कार्यक्रमको आयोजना आयोजकले जुन उचाइका साथ गरे, म आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। यो पृथ्वी जसरी 200 वटा यो पृथ्वी चुम्बकमा अडिएको छ भने, यो गुरुत्वाकर्षणमा अडिएको छ भने विश्वका 7 अरब, नेपालका 3 करोड जनताहरू कलाकारले यहाँ चाहिँ प्रस्तुत गरेको जस्तो, प्रस्तुत गरे जस्तै मायामा अडिएको। उहाँहरूले प्रेमको कुरा गर्नुहुन्छ, दुःखका कुरा गर्नुहुन्छ, उत्साहका कुरा गर्नुहुन्छ, विगतका कुरा गर्नुहुन्छ, वर्तमानका कुरा गर्नुहुन्छ, भविष्यका कुरा गर्नुहुन्छ र त्यो आफ्नो कला मार्फत त्यसलाई व्यक्त गर्नुहुन्छ। त्यो यहाँ चाहिँ अघि भर्खरै चाहिँ कलाकारहरूले प्रस्तुत गरेर जानुभयो। जति पनि कलाकार कला साहित्यहरू प्रस्तुत भइरहेछन्, प्रेममा अडिएको छ भन्ने ढङ्गले प्रेम प्रसङ्गबाट आफ्नो कला र साहित्यहरूलाई प्रस्तुत गर्नुहुन्छ। यस अर्थमा म सबै कलाकार आफ्नो प्रतिभा प्रस्तुत गर्नुहुने, प्रस्तुत गरेर जानुहुने र प्रस्तुत गर्न अझै भोलि 13 गतिसम्म प्रस्तुत गर्नुहुने सबै कलाकार मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कलाकारहरूलाई अहिले पछिल्लो चरणमा एउटा मनोरञ्जनको रूपमा मात्रै कतिपय बेलामा लिइन्छ, त्यो पनि एउटा चिज हो, तर यो त्यति होइन। यो कलाकारसँग बौद्धिकता हुन्छ, यो कलाकारसँग वर्तमान समकालीन समाजको आफ्नो विकासको अभिव्यक्ति भइरहेको हुन्छ। यो समाजको अहिलेको वर्तमान समकालीन अवस्थामा यो नेपाल कहाँ छ, त्यसको विकासको अभिव्यक्ति स्वरूप कला मार्फत प्रस्तुत भइरहेको हुन्छ। आर्य भन्ज्याङ घुम्तीमा लेट भयो, सानो बल्ल भेट भयो, कति सालमा गीत गाएको, त्यतिखेरको विकासको, त्यतिखेरको समकालीन अवस्थाको अभिव्यक्ति थियो। मलाई याद छ। अब डोरी गीत भन्नुहुन्छ, म चाहिँ यो कार्यक्रम सम्बन्धी बहुत चाहिँ अब फ्यान हुँदा हुने पनि सहभागी हुन पाइँदैन, हाम्रो पेसा नै यस्तै पर्यो।
42 सालमा यो माथि मञ्च देख्नुभयो होला, यो रजत महोत्सव भन्ने लेखाएको छ, यो पञ्चायतको रजत महोत्सवको यो मञ्चमा लेखाएको छ। यो रजत महोत्सवको क्रममा म चाहिँ 7-8 क्लासमा कति पढ्थेँ होला। म अहिलेको 7-8 क्लास भनेको त्यतिखेर धेरै ठुलो मान्छे हो। अहिले त यसै के अरे बिए पास गरिसक्नु भएको हुन्छ अहिलेका साथीहरूले। रजत महोत्सवको अवसरमा चाहिँ यहाँ दोहोरी गीत प्रतियोगिता चल्यो र म थुप्रै कलाकारहरूलाई याद गर्दैन, एउटा जोडीको चाहिँ एउटा तिनीहरू उहाँहरूको टुक्का मलाई चाहिँ याद छ। त्यो गीतको बोल थियो भेली र चमेली। अनि हाम्रो चाहिँ त्यो गीतको प्रतियोगी हुनुहुन्थ्यो लिबाङवासी सीता आचार्य, अर्को प्रतियोगी हुनुहुन्थ्यो कुरेलीको समथिङ बुढा मगर, मैले त्यो बिर्सेँ। मलाई के थाहा थियो भने, मलाई के सिकाएको थियो मलाई त्यो थाहा छैन, अहिले पनि साइन्टिफिकली त्यो हो कि होइन थाहा छैन। त्यो हात्तीको सुँडमा चाहिँ कमिलोले टोक्यो भने हात्ती मर्छ, तर हात्तीको माउतेले बन्चरोलाई काट्दा पनि त्यो हात्ती मर्दैन भन्ने सुनेको थिएँ मैले। हात्तीको सुँडमा चाहिँ कमिलोले टोकेपछि हात्ती मर्छ, तर माउतेले बन्चरोले, हामीले गोरुलाई डन्डाले हाने जस्तो माउतेले बन्चरोले हान्छ हात्तीलाई, तर त्यो बन्चरको आदेशमा चल्ने भयो भने कति शक्तिशाली होला, त्यत्रो शक्तिशालीलाई नमान्ने कमिलोले मर्ने रहेछ। अनि त्यो गीतको बोल के थियो भने भेली र चमेली। अनि सीता आचार्यले के भन्नुभयो भने तिमी त मेरो त कमिला सरा हो, तिमीहरू भेली र चमेली, तिमी त मेरो कमिला सरा हो, तिमी त मेरो अगाडि देखिँदा पनि सुहाउँदैन, हिँड्दा पनि सुहाउँदैन, तिमी त मैले किचेर मारिदिन्छु भन्ने ढङ्गले उहाँले गीत प्रस्तुत गर्नुभयो। अनि कुरेलीको त्यो के बुढा साथीले के भन्नुभयो भने माया तिमी नबोल अमिलो, हात्तीको शत्रु छँदैछ कमिलो भन्ने भने हुनाले जिन्दगीभरि मलाई चाहिँ त्यो पहिले सुनेको कुरा र उहाँले यति चाहिँ बौद्धिकता यस अर्थमा मैले चाहिँ यति त्यो टुक्का अहिलेसम्म म चाहिँ अब के अरे बिर्सिन सकिरहेको छैन। भन्दाखेरि अब यसपछिको उहाँहरूको यो दोहोरी जुन चाहिँ घम्साघम्सी पर्छ, अब राष्ट्रिय स्तरको उपाध्यक्ष यहाँ जजमेन्टको निम्ति आइसक्नु भएको छ। मैले भन्न खोजिरहेको के भन्छ भने भन्न खोजेको भने यो विशुद्ध इन्टरटेनमेन्टको लागि मात्रै होइन, यो खुसी राजी रमाइलो गर्नको लागि मात्रै होइन, यो सूचना प्रवाह गर्नको निम्ति अहिले समकालीन समाजको के अरे चरित्र व्यक्त गर्नको लागि गरिएको कार्यक्रम हो। पुरस्कार कसैले लैजानु होला, कसैले नलैजानु होला, त्यो दोस्रो कुरा हो। मुख्य कुरा यो कार्यक्रमको आयोजना मार्फत के सन्देश दिन खोजेको भन्ने कुरा मुख्य कुरा हो। मैले यस अर्थमा यसै कार्यलाई त्यो ढङ्गले बुझेको छु। अन्तमा फेरि पनि यो जसरी गीत सङ्गीतको कुराहरू आउँछ, मैले जसरी चाहिँ व्यक्त गरेँ त्यसमा एउटा कुरा चाहिँ कहिलेकाहीँ अक्कल झुक्कल, म तारा झारिदिन्छु, आकाश ल्याइदिन्छु, पताल ल्याइदिन्छु, यसो गराइदिन्छु, उसो गराइदिन्छु, तिमी मेरो साथमा आऊ अथवा म तिम्रो साथमा जान्छु, यस्तो भन्ने गीतहरू धेरै सुनिन्छ। तर समाजलाई नै बहकाउने प्रकृतिको गीत सङ्गीत अलिक कम हुन्छन् र सामाजिक सन्देशमूलक कार्यक्रमहरू अलिकति कम हुन्छन्। त्योतर्फ पनि जोडियोस् भन्ने चाहन्छु। त्यो अहिले अलि पछिल्लो चरणमा त्यो अलिक कमी हुँदै गइरहेको कि भन्ने लाग्छ। पशुपति शर्माको जुन चाहिँ प्रस्तुति प्रस्तुत भयो त्यो समर्थन गर्नु पनि अर्थ छैन, विरोध गर्नु पनि अर्थ छैन। त्यो किनभने पानी बग्यो भने त बगिहाल्छ, बन्दुकको नालबाट गोली छुट्यो भने त छुटिहाल्छ, न त्यो गोली फर्काएर ल्याउन सकिन्छ, न त्यो पानीमा फेरि पुनः फर्केर नुहाउन सकिन्छ। त्यो उहाँलाई त्यो रोके पनि अर्थ छैन, त्यो छोडे पनि अर्थ छैन। त्यसमा राजनीति धेरै गर्नु हुँदैन, किनभने उहाँले दिने जुन सन्देश हो ग्राह्य अग्राह्य जे भए पनि गइसक्यो। त्यस कारणले त्यतातर्फ लाग्नु हुँदैन। मेरो भन्न खोजेको मोटामोटी उहाँको जुन प्रकृतिको चाहिँ सन्देश दिनु खोज्नु भएको छ, यो नेपाली समाजलाई अहिलेको सरकारको पालामा भएको विकृति विसङ्गतिको अभिव्यक्ति होइन। यो राणाहरूको पालामा, यो राजाहरूको पालामा, यो पञ्चहरूको पालामा, यो विगत सरकारदेखि यो गणतन्त्रको सरकारको पालासम्म गाँजिएको भ्रष्टाचारको जुन समाजको चाहिँ समस्या छ त्यसलाई चाहिँ प्रस्तुत गर्नुभयो। त सबै चिजहरूलाई त्यसले चाहिँ जसरी चाहिँ गाँजिरहेको छ नेपाली समाजलाई त्यसको अन्त्य हुनुपर्छ भन्ने मेन थिम त्यसको चाहिँ सार त्यो हो। भाषा, शब्द, शैली, लेखन के भयो त्यो अलिकति फरक कुरा हो भन्दा त्यसले समाजलाई चाहिँ सिँगै तरङ्गित पार्दो रहेछ नि। भनेपछि यसतर्फ पनि सामाजिक चेतनामूलक एउटा चाहिँ गोबर सोरिरहेको आमाको गीत, त्यसपछि भैँसी चराइरहेको आमाको बुवाको गीत, दाउरो बेचिरहेको, यो अलि कम आउने, मैले तिमीसँग जान पाएन, तपाईँसँग म आउन पाएन भन्ने चाहिँ आम रूपले हो नि, यो ठिकै छ। यसैमा त अध्याय छ संसार भनिसकेपछि यो नगाए त के गाउने। तर योतर्फ भने जो चाहिँ के अरे यो चाहिँ 5 रेक्टल 6 रेक्टल स्केलको गीतहरू होलान्। पशुपति शमशेर र पशुपति शर्माको चाहिँ 8 रेक्टर स्केलको चाहिँ त्यो चाहिँ भूकम्प सरहको चाहिँ गीत हो। त्यो 8 रेक्टर स्केलको चाहिँ भूकम्प ढान्ने क्षमता नेपालमा कुनै पनि बिल्डिङ छैन। अब कलाकारको चाहिँ त्यो सोच्दा रहेछ नि, कलाकारले रमाइलो मात्रै दिँदा रहेछन् भन्दा त्यस्तो पनि त कलाकारले सोच्ने मान्छेहरू रहेछन् नि। त्यस कारणले यो सन्देशमूलक कार्यक्रम पनि हो र यसतर्फ पनि हाम्रो सामाजिक विकृति विसङ्गति पनि जोडेर अगाडि जाओस्, यसलाई पनि प्रतिनिधित्व गरोस्, सिँगै समाजलाई अहिलेको अवस्थाको चाहिँ प्रस्तुति दियोस् भन्ने कुरा राख्दै अन्तमा रोल्पामा जहाँ जसरी जुन जुन मित्रहरू रोल्पामा आउनुभएको छ, तपाईँहरूले जित्न हार्नु होला अर्कै कुरा हो। अब जजमेन्टले चाहिँ हाम्रो रोल्पा जिल्लाको चाहिँ 40 वर्षपछि यहाँ आइदिनु भयो। यस अर्थमा चाहिँ अब उहाँ मार्फत यति कुरा 4 दिन मार्फत अहिले मञ्चमा त्यो कुरा चाहिँ प्रस्तुत भएर रोल्पा जिल्लाको अहिले अब देशैभरि यो कुरा सुनिराख्नु भएको छ उहाँको भाषालाई। र उहाँले अलिकति केही चाहिँ सबै कलाकार साथीहरूले बुझ्नुभयो कि भएन, सबै सहभागी श्रोताहरूले बुझ्नुभयो कि भएन, तपाईँ रोल्पा जिल्लामा पहिलोपटक आउनुभएको हो, यतिको चाहिँ अनुशासित अडियन्सहरू तपाईँले अनुसार पाउनु भएको छ कि छैन, होइन? मतलब उहाँले भाषण गरेको यो देशलाई यो कलाकार त चाहिने भयो, चाहिने नै भयो, तर उहाँ चाहिँ अब कलाकारको साथसाथमा यो देशको नेता पनि हुन लायकको मान्छे चाहिँ मैले चाहिँ उहाँ चाहिँ जजमेन्ट हुनुहुन्छ, कलाकारको जजमेन्ट गर्नुहोला, म राजनैतिक जजमेन्ट उहाँलाई चाहिँ गरेँ मैले चाहिँ, यसो हुनुपर्छ उसो हुनुपर्छ भन्दै। अनि उहाँले विशुद्ध आफ्नो पेसागत दक्षता देखाउनु भयो। यस अर्थमा म उहाँलाई चाहिँ विशेष धन्यवाद दिँदै यसै गरी हाम्रो समाज अगाडि जान्छ भन्ने कुरा राख्दै मलाई प्रमुख अतिथिको रूपमा मलाई जसरी चाहिँ अब आमन्त्रण गर्नुभयो, आयोजकलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि